येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईहरुलाई स्वागत गर्दछु। र आजको यो बिहानी अझै सुन्दर किन छ भने यो 2026 को पहिलो बिहानी हो र यो 2026 को पहिलो बिहानीमा, पहिलो दिनमा म हरेकलाई स्वागत गर्दछु र 2026 नयाँ वर्षको शुभकामना पनि एक एकजनालाई व्यक्त गर्दछु। र आज पहिलो पटक यदि कसैले हामीलाई सुन्दै हुनुहुन्छ भने तपाईलाई परमेश्वरले अनुग्रह गर्नुभएको छ, तपाईलाई परमेश्वरले विजयी बनाउन चाहनुहुन्छ र परमेश्वर तपाईको साथमा हुनुहुन्छ भन्ने कुरा म तपाईहरूलाई भन्न चाहन्छु। यो 2026 को लागि आज पहिलो बिहानी म तपाईहरूको निम्ति वचन परमेश्वरले देखाउनु भएको वचनलाई लिएर आएको छु र यो वचनले तपाईलाई यो 2026 को पुरै वर्षभरि सहायता गर्नेछ। यो 2026 मा तपाईहरू कसरी अगाडि बढ्न सक्नुहुनेछ भन्ने कुरा यो वचनले तपाईहरूलाई मार्गदर्शन गर्नेछ। आज पवित्र आत्मा परमेश्वरले दिनुभएको वचन यो छ कि यशायाह 43 को 18 र 19 पदबाट म तपाईहरूलाई परमेश्वरले पवित्र आत्माले देखाउनु भएको आशिष र यो वर्ष तपाईहरूको लागि आशिषमय वर्ष बन्न सकेको होस् भनेर यो वचन तपाईहरूको निम्ति लिएर आएको छु। परमेश्वरको वचन यशायाह 43 को 18 मा यसरी लेखिएको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। यशायाह 43 को 18 र 19 पदबाट आज परमप्रभुले यो वर्षको लागि तपाईहरूलाई वचन दिनुभएको छ। परमेश्वरको वचनले यहाँ भनेको छ, बितेका कुरालाई भुल। धेरै पटक हामी बितेका कुरालाई, हाम्रो जीवनमा भएका पास्टका कुरालाई, 2025 मा तपाईलाई के के गाह्रो अवस्था आयो अथवा कस्तो कस्तो भयो, त्यही अवस्थामै तपाईहरू बसिराख्ने, त्यसैलाई याद गरिराख्ने, त्यही पुराना कुराहरूमै रुमलिराख्ने हाम्रो बानी हुन्छ। तर 2026 को लागि म तपाईहरूलाई के आशिष बोल्न चाहन्छु भने 2025 मा भएका सबै दुःखहरूलाई, सबै खराबीहरूलाई बिर्सेर 2026 मा तपाईहरू नयाँ भएर अगाडि बढ्न सक्नु भएको होस्। परमेश्वरको वचनले हामीलाई सिकाउँदछ कि हामीले पुराना कुराहरू, बितेका कुराहरू भुल्न जरुरी छ। हो, कतिजनाको जीवनमा धेरै दुःख पर्यो होला, आपद पर्यो होला, कस्ता कस्ता कुराहरू सामना गर्नु पर्यो होला। अब ती कुरा बिर्सेर तपाईले नयाँ आशिषलाई, नयाँ कुरालाई अगाडि हेर्न जरुरी छ। मेरो जीवनमा पनि 2025 मा विभिन्न किसिमका समस्याबाट, दुःखबाट म भएर गएँ, तर 2026 को लागि मैले परमेश्वरसँग अब नयाँ कुरा, नयाँ कामको लागि परमेश्वरसँग प्रार्थना गरेको छु, मागेको छु र यही वचनलाई मैले आफ्नो जीवनमा आशिषको वचन लिएर अगाडि 2026 मा बढ्ने प्रण गरेको छु। कतिजनाले 2025 मा विजयी हुनुभयो होला, असल कुराहरू भयो होला, तपाईको जीवनमा तपाईले भनेका कुराहरू, मागेका कुराहरू पुरा भयो होला। तर याद गर्नुहोस्, ती मानिसहरूले, ती व्यक्तिहरूले पनि यो सबै कुरामा मात्रै मक्ख भएर 2026 मा कुनै पनि काम नगरेर बस्ने होइन। हो, 2025 मा परमेश्वरले अनुग्रह गर्नुभयो, विजय दिनुभयो, कति तपाईलाई सफलता दिनुभयो, तर 2026 मा अझै तपाईको जीवनमा नयाँ कार्यहरू नयाँ जोशका साथ गर्न जरुरी छ। कतिजनाको बानी के हुन्छ भने 2025 का असल कुराहरू मात्रै सम्झेर, बितेका कुराहरू मात्रै सम्झेर 2026 मा कुनै पनि काम नगर्ने, त्यही कुरामा मात्रै रुमलिने बानी हुन सक्छ। यस्तै हामी हुन सक्छौँ। त्यसैले परमेश्वरको वचनले हामीलाई भन्दछ, बितेका कुरा बिर्स्य, अब तिमीले नयाँ कुरा गर्न जरुरी छ, नयाँ कामको सुरुवात गर्न जरुरी छ।
परमेश्वरको वचनले हामीलाई नयाँ हुनलाई, नयाँ कुरा गर्नलाई सिकाउँदछ। परमेश्वरको वचन यहाँ 19 पदमा हेऱ्यो भने तपाईँले देख्न सक्नुहुन्छ, परमेश्वरले भन्नुभएको छ, म एउटा नयाँ कुरा गर्दैछु। नयाँ काम कतिखेर गर्न सकिन्छ? जब तपाईँले पुराना कामहरूलाई बिर्सिनुहुन्छ, पुराना कामबाट तपाईँ अगाडि बढ्नुहुन्छ, बल्ल त्यहाँ नयाँ काम हुन सक्छ। यदि तपाईँ पुरानै कुरामा रुमेलिनुभयो, त्यसैमा आनन्दित हुनुभयो र दुःखको कुरामा दुःखी भएर बस्नुभयो भने परमेश्वरले नयाँ कुरा गर्न सक्नुहुँदैन। त्यसैले परमेश्वरको वचनले भन्दैछ, म एउटा नयाँ कुरा गर्दैछु, पुराना कुराहरूलाई बिर्सेर अगाडि बढ। अनि परमप्रभुको वचनले भनेको छ, हरेक कुरामा परमेश्वरले सहायता गर्नुहुनेछ, हरेक असम्भव भएको ठाउँमा परमेश्वरले सम्भव गर्नुहुनेछ। तपाईँले पछाडि गएर तपाईँले वचन हेर्नुभयो भने त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, परमेश्वरको वचनमा लेखिएको छ, म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। तपाईँको जीवनमा भएका असम्भव कुराहरू परमेश्वरले यो वर्ष सम्भव बनाउँदै हुनुहुन्छ। मेरो जीवनमा पनि कति धेरै डाक्टरले असम्भव भनेका कुराहरू 2025मा भएको छ, तर मैले विश्वास गरेको छु कि परमेश्वरले त्यो मरुभूमिमा बाटो बनाउनुहुनेछ। तपाईँले हेर्नुभयो भने मरुभूमिमा कहिल्यै पनि बाटो बन्न सक्दैन, त्यहाँ धेरै रेतहरू हुन्छ, स्यान्ड हुन्छ, बालुवा हुन्छ, त्यो बालुवाको बिचमा बाटो बन्न सक्दैन। तर परमेश्वरको वचनले भनेको छ, मरुभूमिमा म बाटो बनाउनेछु। त्यसको मतलब परमेश्वरले असम्भव कामहरूलाई पनि सम्भव बनाउनुहुनेछ। र यो वर्ष म तपाईँहरूलाई यही आशिष बोल्न चाहन्छु कि परमप्रभुले तपाईँको जीवनमा भएका असम्भव कुराहरूलाई सम्भव बनाउनुहुनेछ। परमप्रभुले नयाँ आशिषहरू ल्याउनुहुनेछ। जसरी परमेश्वरको वचनले यहाँ भनेको छ, म रुखो जमिनमा त्यहाँनिर खोलाहरू बनाउँदैछु। जब परमेश्वरको वचन आउनेछ, यो वचनलाई यदि तपाईँले विश्वास गरेर अगाडि बढ्नुभयो र साँच्चै परमेश्वरमा तपाईँ अगाडि बढ्दै जानुभयो र यो वचनमा तपाईँको विश्वासले काम गर्नेछ, किनभने परमेश्वरको वचनले भनेको छ, म रुखो जमिनमा पनि खोलाहरू बगाउनेछु। जहाँनिर आशिष आउँदैन, जहाँनिर सबै कुराहरू खतम भयो, अब कुनै पनि काम बन्ने छैन, कुनै पनि कुराहरू हुने छैन भन्ने ठाउँमा, त्यो ठाउँमा पनि परमेश्वरले आशिष लिएर आउनुहुनेछ। मेरो जीवनमा धेरै पटक रुखो जमिनमा परमेश्वरले आशिष खोला बगाउनु भएको छ। उहाँले त्यस्तो ठाउँमा परमेश्वरले अनुग्रह गर्नुभएको छ। असम्भव भनेको ठाउँमा परमेश्वरले सम्भव कार्य गर्नुभएको छ। आज तपाईँको जीवनमा कति कुराहरू रुखो बनेको होला, कति कुरामा तपाईँले विश्वास अब यसमा केही पनि हुनेवाला छैन, यसको कुनै पनि कुरा हुनेवाला छैन भन्ने तपाईँको हृदयमा लागेको होला। तर परमेश्वरले त्यस्तो कुरामा पनि कार्य गर्नुहुनेछ। तर त्यसको लागि तपाईँले परमेश्वरमाथिको विश्वासमा अगाडि बढ्दै नयाँ कामको थालनी गर्नको निम्ति परमेश्वरसँग तपाईँले अनुग्रह माग्नुपर्नेछ। परमेश्वरसँग तपाईँहरू एउटै भएर अगाडि बढ्नुपर्नेछ। जब परमेश्वरसँग तपाईँ एउटै बन्नुहुनेछ नि, अनि बल्ल त्यहाँनिर कार्य हुनेछ। तपाईँको विचार एकतिर, परमेश्वरको विचार एकतिर भयो भने त्यहाँ परमेश्वरले नयाँ काम सुरुवात गर्न सक्नुहुन्न। त्यसैले यो वर्ष आफ्नो विश्वासलाई तपाईँले माथि बढाउनुहोस् र परमेश्वरसँग समन्वय गर्नुहोस्, परमेश्वरसँग सँगै भएर हिँड्नुहोस्, उहाँसँगै मिलेर तपाईँले कार्य गर्न सक्नुहुन्छ। जब परमेश्वर र तपाईँको विचार मिल्नेछ, विश्वासमा तपाईँ अगाडि बढ्नुहुनेछ, उहाँसँग तपाईँको मेलमिलाप हुनेछ, समन्वय हुनेछ, अनि त्यहाँनिर परमेश्वरको काम हुनेछ। त्यसैले यो वर्ष 2026 को पहिलो बिहानी मैले तपाईँहरूलाई दिएको यो वचन अति नै महत्त्वपूर्ण छ। यदि तपाईँले आफ्नो जीवनमा नयाँ काम सुरुवात गर्न चाहनुहुन्छ, नयाँ कुरा भएको चाहनुहुन्छ, नयाँ कुरा आएको चाहनुहुन्छ भने यी सबै कुरा गर्न जरुरी छ। किनभने परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन। उहाँ मरुभूमिमा बाटो बनाउने परमेश्वर हुनुहुन्छ, रुखो जमिनमा खोला बगाउने परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रा सबै आशाविहीन कुरामा आशा दिनुहुन्छ। आजको यो वचनबाट, परमेश्वरको यो पवित्र वचनबाट म विश्वास गर्छु हरेकले आशिष पाउनु भएको छ। र यो 2026 को लागि म तपाईँलाई यही कुरा उत्साहित गर्न चाहन्छु कि तपाईँको जीवनमा परमेश्वरले नयाँ काम गर्दै हुनुहुन्छ। त्यसैले तपाईँहरू तयार हुनुहोस्। मरुभूमिमा परमेश्वरले बाटो बनाउँदै हुनुहुन्छ, तयार हुनुहोस्। परमेश्वर सँगसँगै भएर, एउटै भएर तपाईँ अगाडि बढ्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा त्यो कार्य अवश्य गर्नुहुनेछ। त्यसैले पुराना कुरा बितेर गएका छन्, त्यसलाई याद नगर्नुहोस्, त्यससँगमै तपाईँ नरुमलिनुहोस्, अगाडि हेर्नुहोस्, अगाडिमा तपाईँले विचार गर्नुहोस्, अगाडिको कुरामा तपाईँले आँखा लगाउनुहोस्। नयाँ परमेश्वरले गर्ने काममा परमेश्वरसँगै भएर तपाईँ र परमेश्वर मिलेर नयाँ कामको सुरुवात हुनेछ। आमेन। यदि आजको यो वचनले तपाईँलाई आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा आमेन भन्नुहोस्। र 2026 को फेरि पनि म तपाईँहरूलाई शुभकामना दिन्छु र यही उत्साहित बनाउन चाहन्छु कि 2025 मा के भयो, कस्तो भयो सबै बिर्सिनुहोस्। 2026 ले तपाईँलाई स्वागत गरेको छ। 2026 मा तपाईलाई नयाँ उत्साहले स्वागत गरेको छ, नयाँ बिहानीले स्वागत गरेको छ र यो बिहानीलाई नयाँ कामद्वारा तपाईहरूले सुरुवात गर्नुहुनेछ। आजैबाट परमेश्वरसँग सँगै भएर तपाईहरू नयाँ कामको सुरु गर्नुहुनेछ। आमेन। आजको यो वचनले तपाईलाई भरपूर आशिष दिएको होस् र यसपछि हामी आराधना गर्नेछौँ र आराधनापछि 2026 को पहिलो यो बिहानीको प्रार्थना हामी हरेकको लागि गर्नेछौँ, आशिषको प्रार्थना गर्नेछौँ र चङ्गाईको प्रार्थना पनि गर्नेछौँ। आउनुहोस्, स्वर्गतिर आफ्नो हातहरू उचाल्नुहोस्, हामी आराधना गर्नेछौँ र यसपछि हामी प्रार्थना गर्नेछौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा।
स्वर्ग र पृथ्वीका मालिक परमेश्वर बुवा, आजको यो बिहानी 2026 को पहिलो बिहानी हामी तपाईलाई धन्यवाद दिन्छौँ। साँच्चै प्रभु, तपाईले 2025 मा पुरै हाम्रो जीवनमा अनुग्रह गर्नुभयो। हामीलाई हरेक अवस्थामा हरेक परिस्थितिलाई सामना गर्नलाई साहस दिनुभयो। हामीलाई रोगसँग लड्नलाई तपाईँले अनुग्रह गरिदिनु भयो। हाम्रा चिन्ता फिक्री, हाम्रा हरेक बोझाहरू तपाईँले लिइदिनु भयो। 2025मा परमप्रभु तपाईँ हाम्रो साथमा हुनुभयो। अब 2026मा हामी टेकेका छौँ। यो पहिलो बिहानीबाटै आज प्रभु म प्रार्थना गर्दछु, म हरेकको निम्ति प्रार्थना गर्छु जसले आजको बिहानी हाम्रो प्रार्थना सुन्दै हुनुहुन्छ। प्रभु जहाँ पनि हुनुहुन्छ, जुन पनि अवस्थामा हुनुहुन्छ, प्रभु तपाईँको अनुग्रह, तपाईँको चङ्गाई र तपाईँको विजयले ढाक्नुहोस् पिता। एक एकको जीवनमा तपाईँले कार्य गर्नुहोस्। परमप्रभु परमेश्वर, तपाईँ दयालु अति शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि छैन। परमप्रभु म प्रार्थना गर्छु पिता, तपाईँको अनुग्रहले, तपाईँको विजयले, तपाईँको चङ्गाईले हरेकलाई ढाक्नुहोस् पिता परमेश्वर। जसको पनि जीवनमा दुःख छ परमप्रभु, परिस्थिति गाह्रो छ, यो 2026मा म आशिष बोल्दछु। उहाँहरूको जीवनमा भएका सबै कष्टहरू, दुःखहरू, जे पनि डाक्टरले असम्भव भनेका कुराहरू परमप्रभु मरुभूमिमा तपाईँले बाटो बनाउनु हुनेछ। ती रुखो जमिनहरूमा तपाईँले प्रभु खोला बगाउनु हुनेछ। परमप्रभु तपाईँको आशिषले एक एकको परिवारमा, एक एकको घरलाई ढाक्नेछ प्रभु। यो बिहानीले प्रभु नयाँ दर्शनहरू, नयाँ आशाहरू, नयाँ अनुग्रह लिएर आएको होस् भनी म प्रार्थना गर्छु। आज प्रभु म प्रार्थना गर्छु यतिखेर रोगी बिरामीको लागि, जसको पनि जीवनमा रोग छ प्रभु, मानसिक रोगहरू, ओसिडी परमप्रभु, एङ्जाइटी, डिप्रेसन, अटिजम, न्युरो डिसअर्डरहरू, ADHD जस्ता समस्याहरू प्रभु यीशु ख्रीष्टको नाउँमा आजको बिहानी हामी प्रार्थना गर्छौँ। परमेश्वर तपाईँको अनुग्रहले, तपाईँको चङ्गाईले ढाक्नुहोस् पिता। आज घाँटी, नाक, मुख, आँखा जहाँ पनि समस्या भएका व्यक्तिहरू छन्, यीशु प्रभुको नाउँमा यतिखेर म प्रार्थना गर्दछु। एक एक रोगी बिरामीहरूलाई प्रभु तपाईँको चङ्गाई पठाउनुहोस्। यो 2026लाई प्रभु तपाईँले अनुग्रहको वर्ष गराइदिनुहोस्। हरेक विश्वासीको जीवनमा भएका असम्भव कुराहरू परमप्रभु यो वर्ष तपाईँ ख्रीष्ट येशूको अनुग्रहले सम्भव हुनेछ। हरेक निको नहुने रोगहरू निको हुनेछन्। परमप्रभु म प्रार्थना गर्छु पाठेघरमा भएका समस्या भएका व्यक्तिहरू, कोख बाँझा भएका व्यक्तिहरू, परमप्रभु परमेश्वर तपाईँको छुवाईले अनुग्रह आउनेछ। शैतानले परमप्रभु जवानहरूलाई कुनै पनि किसिमका कुलतमा लागेका व्यक्तिहरूको लागि हामी प्रार्थना गर्छौँ। परमेश्वर ती कुलतबाट परमप्रभु तपाईँको छुटकाराको म घोषणा गर्दछु। यो वर्ष तपाईँले हरेकको परिवारमा आशिष दिनुहोस् प्रभु, आशिष दिनुहोस् भनी म प्रार्थना गर्छु। परमेश्वर तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँको चङ्गाई दिनुहोस्। यतिखेर ढाडका समस्याहरू भएका व्यक्तिहरू, औ परमप्रभु नसाका समस्या भएका व्यक्तिहरू, औ कुनै पनि स्पाइनमा भएका इस्युजहरूलाई, सर्भाइकल मा भएका इस्युजहरूलाई प्रभु म प्रार्थना गर्दछु पिता, तपाईँको छुवाई लगाउनुहोस् पिता। परमप्रभु परमेश्वर, औ रुमेटोइड आर्थराइटिसका समस्या भएका व्यक्तिहरू, ब्लड प्रेसरको व्यक्तिहरू, औ प्रभु कुनै पनि ब्लड सुगरमा समस्या भएका व्यक्तिहरू, परमप्रभु म प्रार्थना गर्छु उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। थाइरोइडको लागि हामी प्रार्थना गर्छौँ, ती हर्मोनल डिसअर्डरको लागि प्रार्थना गर्छौँ। परमप्रभु तपाईँको चङ्गाई पठाउनुहोस्। यो वर्ष जसले पनि प्रार्थना गर्नुभएको छ, नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ, परमप्रभु तपाईँको छुवाईले, तपाईँको अनुग्रहले ढाकेर कार्य गर्नलाई सहायता गर्नुहोस्। ऋणबाट, औ गरिबीबाट, औ प्रभु एकदमै दुःखमा हुनुहुन्छ, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह र प्रभु तपाईँले छोएर प्रभु उहाँहरूको आर्थिक कुराहरूमा तपाईँको छुवाई लगाउनुहोस्। जसले पनि जग्गा जमिन घर बनाउँदै हुनुहुन्छ, जग्गा जमिन किन्ने सोचमा हुनुहुन्छ, उहाँहरूको आर्थिक कुरामा तपाईँले छोइदिनुहोस्। यो वर्ष परमप्रभु उहाँहरूको प्रार्थना तपाईँले सुनिदिनु भएको होस् पिता। परमप्रभु आज जति पनि रोगी बिरामीहरू छन्, जो हस्पिटलको बेडमा हुनुहुन्छ, परमप्रभु परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। जो पनि व्यक्ति दुखी, गरिब, अनाथहरू, औ जहाँ विधवाहरू हुनुहुन्छ, प्रभु उहाँहरूको जीवनमा म आशिष बोल्दछु प्रभु। परमप्रभु तपाईँको छुवाईको लागि म प्रार्थना गर्दछु परमेश्वर। औ पिता, तपाईँको अनुग्रहले ढाक्नुहोस्। आजको बिहानी परमप्रभु तपाईँको छुवाइले एक एकको जीवनमा र तपाईँको चङ्गाइले एक एकको जीवनमा अनुग्रह गर्नुहोस् भनी म प्रार्थना गर्छु। धन्यवाद छ प्रभु तपाईँको छुवाइको लागि, तपाईँको चङ्गाइको लागि, तपाईँको विजयको लागि धन्यवाद छ। आजको बिहानी परमप्रभु आजको दिनमा तपाईँको आशिष, यो वर्षको पहिलो दिनबाटै तपाईँको आशिषबाट सुरुवात भएको होस्। हरेकलाई म आशिष माग्दछु पिता। धन्यवाद छ। आज जसको पनि यात्रा छ ती यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुहोस्। जसको पनि घर परिवारमा मेलमिलाप छैन, शैतानले खल्ल बल्ल लिएर आएर खुसी भएको छ, परमप्रभु म प्रार्थना गर्छु ती परिवारहरूमा, ती छोराछोरीमा, ती बुवा आमामा तपाईँको मेलमिलाप पठाउनुहोस् पिता। धन्यवाद छ तपाईँले हाम्रो प्रार्थना सुन्नु भएको लागि र एक एकलाई तपाईँले हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि धन्यवाद दिँदै परमप्रभु आजको बिहानी पनि सधैँ चाहिँ तपाईँले हाम्रो प्रार्थना सुन्नु भएको लागि हरेक धन्यवाद प्रार्थना चढाउँदै सबै बिन्ती पुकार माग्छौँ येशू प्रभुको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।